7 सालमा हुँदा पनि पोखराबाटै आउने फागुनमै, 58-59 सालमा पनि चाहिँ फागुनमै के अरे हाम्रो पोखराबाटै आएको र यसपालि पनि पोखरा पात पतिङ्गर चराचुरुङ्गी सबैले राजाको बारेमा गीत गाइरहेको जस्तो लाग्छ कि त्यो बच्चा बच्चीदेखि लिएर यहाँ वरिपरि हरेक मान्छेले आज तपाईँ हेर्नुहोस् त भट्टी पसलदेखि राष्ट्रपति कार्यालयसम्म हिजो प्रधानमन्त्री ओली बुद्धे सम्झौता, त्यो सम्झौताकोलाई लिएर त्यो सम्झौता त क्लियर गर्नु पर्यो नि त।
सालदेखि त्यही चर्चा
अब राजाको तर्फबाट मसँग सम्झौता गरिएको भन्ने कुरा राजाले प्रश्न राखिसकेपछि त दलहरूले के जाँडखाएर सम्झौता गरेका थिए, भाङखाएर सम्झौता गरेका थिए, आइसक्यो नि त।
5 बजे सम्झौताको चर्चा छ नि यतिखेर।
राजा चाहिँ राज संस्था युग युगसम्म रहने, नेपालको 2047 सालमा चाहिँ आधारित रहेर चाहिँ नेपालको परिवर्तन गर्ने भन्ने जस्ता कुराहरू जो 5 बुँदे सम्झौता थिए भन्ने कुरा आइरहेको छ, त्यो आधिकारिक यदि हो भने त दलहरू त अप्ठ्यारामा छन् भनेपछि त्यो सम्झौता गर्ने दलहरू त अब चाहिँ डराउनु परेन, तर्सिन परेन। नभए त यदि होइन त्यो त माओवादीले देख्नु भएन चाहिँ आफ्नो चाहिँ पूर्व पश्चिम त्यत्रो एक महिना अभियान कञ्चनपुर गएर गर्ने अभियान प्रचण्ड तर्सेर डराएर यहाँ आइसकेका छन् त, स्थगित गरेर आइसक्नुभयो भनेपछि म के भन्दै थिएँ भने गलत नबिराउनु, नडराउनु।
तर्सेका हुने यतिखेर शीर्ष दलका शीर्ष नेताहरू हेर्नुहोस् त, स्थगित भयो।
हामी त तर्सेका छैनौँ, तपाईँ तर्सिनु भएको छैन। आज कोही पनि मान्छे चाहिँ पब्लिक मान्छे तर्सेको छैन नि त। को तर्स्या छ भने जसले गलत गरेको छ, जसले गद्दार गरेको छ, जसले देशद्रोह गरेको छ, जसले राष्ट्रघात गरेको छ, अब उनीहरू आफै भन्छन्। सुन्नुहोस् है, उनीहरू ऊ त वामदेव गौतमको हिसाबै नगरौँ, वामदेव गौतमको हिसाबै छैन राजनीतिमा।
होइन, वामदेव गौतमले भने हेर्नुहोस् न, राजाले त मलाई जेल हान्छन् भनेर।
अहिले हामीले हिसाब गर्ने भनेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, गगन थापा, एमालेको केपी शर्मा ओली, शङ्कर पोखरेल, विष्णु रिमालहरू लगायतको चाहिँ एउटा यस्तो स्थानमा बसेका माओवादीको प्रचण्ड, वर्षमान पुनहरू जो यो देशको शीर्षस्थ ठाउँमा चाहिँ नेपालमा छन्, उहाँहरूको कुरालाई हामीले यदि हेर्ने हो भने उहाँहरू तर्सिरहनु भएको छ। किन तर्सिरहनु भएको छ भने उहाँहरूले गल्ती त गर्नु भएको रहेछ नि त यो 12-15 वर्षमा। र उहाँहरूकै भाषामा पूर्व राजा नागरिक भइसक्या, पार्टी खोल्नुहोस्, यो गर्नुहोस् भनेर चाहिँ त्यो गर्नुहोस् भनेर चाहिँ उहाँहरूले साधारण ढङ्गले लिइरहनु भएको छ भने किन तर्सिन पर्यो? तर्सिन त परेन नि त। उहाँहरूले आफै भनिरहनु भएको छ पूर्व राजा हो, नागरिक हो, हामी आत्तिन पर्दैन, अत्तालिन पर्दैन पनि भन्ने, फेरि चाहिँ ए चाहिँ एकातर्फ त्यसै भन्ने भनेपछि एकातर्फ चाहिँ त्यत्रो आफ्नो पार्टीले गरेको आन्दोलन, त्यत्रो एक महिने अभियान चाहिँ स्थगित गरेर आउने भनेपछि दालमा कुच काला ए, नेपाल चाहिँ गम्भीर मोडतिर गएको छ, तर्सेका छन्, गइसक्यो त होइन।
एकातर्फ त्यसो भने साँच्चीकै गम्भीर मोडमा छ नेपाली यतिखेर। सेनाले बोलिसक्यो हेर्नुहोस् न।
त्यो हो त, नेपाल गम्भीर मोडमा छ त भन्ने कुरा बोलिसक्यो। हिजो नेपालमा 62 सालको आन्दोलन गर्नलाई, धर्मनिरपेक्षता ल्याउनलाई को को मान्छेले कति कति पैसा खाएका हुन् भन्ने कुरा त सारा चाहिँ अमेरिकाको ट्रम्पले चाहिँ खोलिसके पछाडि यिनीहरू चाहिँ रक्षात्मक अवस्थामा छन्। अब यो स्थितिबाट चाहिँ हामीले गर्ने कुरा के हो? एउटा नागरिकको हिसाबले, एउटा देशभक्त नागरिकको हिसाबले, एउटा राष्ट्रवादी नागरिकको हिसाबले के हो भने देशले निकास खोजेको हो भने अब निषेधको बाटोबाट होइन, संवादको बाटोबाट, छलफलको बाटोबाट।
संवाद गर्न त दलहरूले चाहेनन् नि, चेतावनी दिएका छन् राजा चुनाव लडेर आऊ, तिमी राजनीति गर्ने हो भने।
अब नचाहे त त्यो भने चाहिँ त्यो हावा कुरा हो कि राजा महेन्द्रको छोरा ज्ञानेन्द्र हो, चुनाव लड्ने कि पार्टी खोल्ने कि के गर्ने भन्ने कुरा त त्यो केपी शर्मा ओलीभन्दा धेरै विद्वान होला नि त। चाहिँ अहिले नापौँ नि त, म राजावादी भएँ होइन, म एउटा देशभक्त नागरिक हो, राष्ट्रवादी नागरिक हो, तपाईँ सबैले चाहिँ चिनिरहनु भएको छ, मलाई चिनिरहनु भएको छ, अनावश्यक मलाई राजावादी ट्याग लगाउन जरुरी छैन। तर हामीले नापौँ त ल, साँच्चै चाहिँ एकचोटि 10-15 मिनट गगन थापाले, हामीले चाहिँ काङ्ग्रेसका कार्यकर्ताले राजाको अभिव्यक्तिको ओजन हेरौँ, केपी शर्मा ओलीको अभिव्यक्तिको ओजन हेरौँ, शेरबहादुर देउवाको चाहिँ अभिव्यक्तिको ओजन हेरौँ, राजाको अभिव्यक्तिको ओजन हेरौँ, प्रचण्डको चाहिँ अभिव्यक्तिको ओजन हेरौँ, उसको हेरौँ होइन, संयम हेरौँ, तेज हेरौँ, बलवान सुरवीर हेर्दाखेरि त राजा ज्ञानेन्द्रमा चाहिँ त्यस्तो चाहिँ कमी त देखिँदैन। भनेपछि यिनीहरू किन तर्सिरहेछन् भन्दाखेरि यिनीहरूले भयङ्कर देशद्रोह गरेका छन्, भयङ्कर राष्ट्रघात गरेका छन्। आज यो देशलाई चाहिँ आज हेर्नु त देश ग्रे लिस्टमा गयो नि त, अब ब्ल्याक लिस्टमा जाँदैछ, कर्मचारीको तलब खुवाउन सक्ने स्थिति छैन। आज देश चाहिँ अब विदेश अब ब्ल्याक लिस्टमा गइसकेपछि रेमिटेन्स पठाउन बन्द हुन्छ। यस्तो स्थितिमा राष्ट्र जोगाउँ, यो देश कहिले पनि गुलाम भएन, हिजो महादेवको पालामा पनि गुलाम भएन, हिजो राम महाभारतको युद्धको पालामा पनि गुलाम भएन, रामको पालामा पनि गुलाम भएन। सीता जनकले आफ्नो छोरी सीतालाई बिहे गरेर कूटनीति, सीता कूटनीति प्रयोग गरे। हिजो तिब्बतको सरङजङ गम्पको पालामा पनि अंशु वर्माले चाहिँ भिरकुटी कूटनीति प्रयोग गरेर यो देश जोगाए। यस्तो चाहिँ दुईवटा चाहिँ शक्ति राष्ट्रहरूको केन्द्रमा र उताबाट फेरि अमेरिकन चाहिँ पश्चिमाहरूले पनि यो आँखा लागेको देश जोगाउन निकै कठिन छ। यस्तो देशमा चाहिँ अब चाहिँ एकले अर्कालाई निषेध गरेर, एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई धुलो चाटेर होइन, राजा पनि संयम हुनुहुन्छ यत्रो वर्षसम्म चुपचापसँग चाहिँ आफ्नो त्यत्रो सत्ता। आज एउटा वडा अध्यक्ष चाहिँ छोड्दाखेरि मान्छे कति रुन्छन्, आज वडा अध्यक्ष छोडेको एमाले यहीँको मान्छे भोलि रासपा प्रवेश गर्छ, पर्सि काङ्ग्रेस प्रवेश गर्छ। तर यो देशमा 12औँ पुस्ता 11औँ पुस्तादेखिको विरासत चाहिँ धानेका राजा जो राजाको नेतृत्व ज्ञानेन्द्र शाहले, पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ भन्छन् अरूले, राजा ज्ञानेन्द्र शाहले चाहिँ यस्तो मौनतापूर्वक बस्नु भएको छ। त्यो कुरालाई चाहिँ सकारात्मक लिन छोडेर वार्ता संवाद गरेर के हो कुरा, कसो हो कुरा, बिग्रिया कहाँ हो, कसरी सुधार्ने, तपाईँ पनि यो देशको चाहिँ अभिभावक हो भनेर छलफल गर्नुको साट्टा चुनाव लड होइन, हामी देखाइदिन्छौँ।
अनि जेल हाल्छौँ भने बाबुराम भट्टराईले।
यस्ता बाबुराम भट्टराईको नि अब गणना हुनेछ। बाबुराम भट्टराई नेपालको राजनीतिमा त्यत्रो बोर्ड फर्स्ट गरेको विद्वान होइन, बाबुराम भट्टराई त चाहिँ विद्वान हो नि त, आर्किटेक्चर डिजाइनर इन्जिनियर हो, तर राजनीतिमा उहाँ कहाँ हुनुहुन्छ त्यो त अहिले आफ्नो छोरीलाई उहाँले चाहिँ उपाध्यक्ष बनाउनु भयो होइन, त्यति मात्रै उपलब्धि होइन नि त। बाबुराम भट्टराई यो माटोको, यो बाबुराम भट्टराईलाई बाबुराम भट्टराई बनाउने यो देशको लगानी छ नि त, तपाईँको आमा मेरो आमा आमा बाबुहरूको लगानी छ नि त, यो माटोको लगानी छ नि त। भनेपछि त्यत्तिको विद्वानले त्यति हल्का कुरा नगर्न म आग्रह गर्न चाहन्छु बाबुराम भट्टराईलाई।
अब यतिखेर दलहरू सम्झौता गर्न तयार छैनन्। आजकै कुराकानी गऱ्यौँ भने आज के होला,
त स्मृत मैले तपाईँको हिजोदेखि आज पात यो जङ्गलमा, हामी यहाँ जङ्गलमा छौँ, पात पतिङ्गर चराचुरुङ्गी सबैले राजाको बारेमा गीत गाइरहेको जस्तो लाग्छ क्या। त्यो बच्चा बच्चीदेखि लिएर यहाँ वरिपरि हरेक मान्छेले आज तपाईँ हेर्नुहोस् त, भट्टी पसलदेखि राष्ट्रपति कार्यालयसम्म हिजो प्रधानमन्त्री ओली र चाहिँ रामचन्द्र पौडेल भेट्नुभयो, प्रचण्डको कमिटीमा, रासपाको कमिटीमा, सारातिर चाहिँ राजाको चर्चा छ।
त्यही चर्चा छ
यो विषयलाई चाहिँ यत्तिकै चाहिँ निषेध गरेर दमन गरेर होइन, राजाले पनि फेरि पेलेर जान्छु भनेर यो विषय निकास निस्किन्न। संवादको बाटोबाट देश अप्ठ्यारो अवस्थामा छ, भूराजनीतिक द्वन्द्वमा परेको छ, देशलाई युक्रेन बनाउने, सिरिया बनाउने, अफगानिस्तान बनाउनेतिर कोही पनि नलागौँ। मलाई लाग्छ पूर्व चाहिँ ज्ञानेन्द्र शाह त्यति परिपक्व मान्छे, देशको चाहिँ त्यत्रो उमेरमा नेपालको इतिहासमा यति उमेरसम्म चाहिँ जीवित रहने र सक्रिय रहने राजाको रूपमा हुनुहुन्छ।
बाँच्ने,
उहाँले देशको बारेमा अत्यन्तै
तर बाहिर चर्चा छ नि फागुन महिना र राजा ज्ञानेन्द्र बिचको सम्बन्ध संयोग भनेर
होइन, अब दुइटै कुरा छ, दुइटै कुरा। जस्तो अहिले केही राजावादीहरूले आजै राजा ल्याउँछौँ, आजै नारायणहिटी हाल्छौँ भन्ने कुरामा नि सत्यता छैन जस्तो लाग्छ मलाई। फेरि चाहिँ यी चाहिँ ठेउकी गणतन्त्रवादी अहिलेका यस्ता ठेउकीहरूले चाहिँ चुनाव लड्नुहोस्, हाम्रो गणतन्त्र बलियो छ, गणतन्त्र बलियो छ, तपाईँको व्यवस्था बलियो छ भने चुप्लाएर काम गरौँ न।
नजरबन्द गर्ने चर्चा छ।
म केपी शर्मा ओलीलाई चुनौती दिन चाहन्छु, प्रधानमन्त्रीजीलाई म चुनौती के दिन चाहन्छु भने उहाँलाई तपाईँको व्यवस्था बलियो छ, तपाईँको व्यवस्था सुदृढ छ, तपाईँका कर्मचारीले तपाईँले भनेको मान्छन्, तपाईँका चाहिँ पार्टीका कार्यकर्ताहरू सुदृढ छन् भने चुप लाएर काम गर्नुहोस्। किन चाहिँ ट्याउ ट्याउ गर्नु पर्यो भनेपछि प्रधान होइन त्यो होइन उहाँको कुरामा त उहाँकै पार्टीका मान्छेहरूले कुरा सुन्न छोडिसके, पार्टीहरूका त्यत्र होइन, उहाँहरूको कुरा अब त्यति धेरै मान्छेले सुन्दैनन्।
अनि उहाँले त भनिसक्नुभयो त, अब पहिला पाइपलाइन भन्नुहुन्थ्यो, अहिले घर घरमा एसी राख्ने भनेर भनिसक्नुभयो।
आज उहाँको कार्यक्रममा मान्छे आज केपी चोर देश छोड, उहाँ जहाँ गए पनि केपी चोर देश छोड भन्दै निस्किरहेछन्। तर चाहिँ राजा चाहिँ एउटा गद्दी निवासबाट बाहिर गइसक्यो, पूजा गर्दै हिँडे राजालाई राजा आऊ देश बचाऊ भनेपछि जनताले प्रष्ट ढङ्गले देशमा विकल्प खोजेका छन्। यो व्यवस्था चाहिँ 1 2 3 फेल भइसक्यो, असफल भइसक्यो। अब मलाई लाग्छ आजको एउटा सन्देश पनि छ, अब सबैले मिलेर एउटा प्रगतिशील प्रकारको मौलिक व्यवस्थामा जानुपर्छ, हामी प्रगतिशील राष्ट्रवादी व्यवस्थामा जानुपर्छ जहाँ सबैको अस्तित्व रहने, सबै चाहिँ अस्तित्वमा रहेका शक्तिहरूको।
होइन, ज्योतिषीहरूले भविष्यवाणी गरिसके हेर्नुहोस् न,
अनि नेपालमा फेरि ज्योतिषीहरूको पनि अलिक बडा मजाको कुरा छ क्या होइन, अब उहाँले पनि भनिसक्नुभयो, फेरि अर्को हरिहर अधिकारीले फेरि आज साहित्य मिलेन भन्नु भएको छ।
देउबाको ज्योतिषी सुरेश चन्द्र रिजालले हेर्नुहोस् त।
ज्योतिषीहरूले पनि म ब्राह्मण परिवारको मान्छे हुँ, यति हल्का नहुनुहोस् तपाईँहरू चाहिँ यस्तो हल्का तरिकाले चाहिँ प्रस्तुत नहुनुहोस्। हाम्रो वेदशास्त्र हिजो महाभारतको युद्धमा पनि ज्योतिष हेरिएको थियो, रामायणको युद्धमा पनि कर्म गर्ने हो, कर्म अनुसार आउने हो। र मलाई
तर फागुनको संयोग हेर्नुहोस् न, अनौठो संयोग, 7 सालदेखि
सम्यक छ भनिएको छ। आज 7 सालमा हुँदा पनि पोखराबाटै आउने फागुनमै, 58-59 सालमा पनि चाहिँ फागुनमै के अरे हाम्रो पोखराबाटै आएको र यसपालि पनि पोखराको कुरा छ। त्यति सम्यक त त्यो नमिल्ला, तर जे पनि नेपाली जनताले आज एमाले भित्रका मान्छेहरूमा पनि ढुकढुकी बढिरहेछ कि, काङ्ग्रेसभित्रका मान्छेहरूमा पनि ढुकढुकी छ, माओवादीभित्रका मान्छेहरू, इभन माओवादीभित्रका त ठुल्ठुला मान्छेहरू पनि छलफलमा छन् रे भन्ने मैले सुनेको छु। एकदम भयङ्कर, यो तपाईँलाई भयङ्कर खुलासा छ।
यो सूचना हो तपाईँको आधिकारिक
माओवादीभित्रका एकदम भयङ्कर ठुला, मैले नाम भन्दिनँ, एकदम ठुल्ठुला चाहिँ बडैमानका नेताहरू होइन, प्रचण्ड पछिका चाहिँ प्रभावशाली मान्छेहरू पनि छलफलमा छन् रे भन्ने मैले सुनेको छु होइन।
जनार्दन शर्माको नेतृत्वमा भन्नु न तपाईँ।
मैले होइन अहिले नाम चाहिँ मैले त्यति अपुष्ट कुरा गर्नु हुँदैन, तर एकदम भयङ्कर ठुला मान्छेहरू गम्भीर छलफलमा छन् रे भन्ने सुनिएको छ। र यो सबैको छलफलले एउटा निकास ल्याओस्, देशमा शान्ति ल्याओस्, देशमा काम गरेर खान पाइयोस्। म तपाईँलाई के भन्छु भने एउटा गजल छ कि भत्किसक्यो घरको छानो छाउने हो कि होइन, छिमेकीले पर्खाल मिचे लाउने हो कि होइन, झ्याउकिरी झैँ बेतालमा कराइसक्यौँ धेरै, एउटै स्वरमा राष्ट्रियता गाउने हो कि होइन, एउटै स्वरमा राष्ट्रियता गाउने हो कि होइन। जसरी मुनालाई छोडेर 32 लक्षणले युक्त मुलालाई छोडेर मदन लासा किन गए? देशमा गरी खान नपाएर गए।
आज साइली 40 कटेसी रमाउला भनेर चाहिँ प्रत्येक नागरिकले किन भनिरहेछन्? गयो जहाजमा, फर्क्यो बाकसमा, भनेपछि यो समस्याको समाधान होस्। मेरा हजुरबा, तपाईँको हजुरबा पनि होस्।
आज त्यो समस्याको समाधान हुनको लागि कोसिस तपाईँको चाहना हो।
हो, यो हाम्रो चाहना त्यही छ।
आजको दिन
हाम्रो चाहना फेरि देशलाई चाहिँ अस्थिरतातिर, फेरि देशलाई चाहिँ कालो बादल, जसरी आकाशमा कालो बादल मडारिएको छ, नेपालको राजनीतिमा पनि त्यस्तो कालो बादल
फागुन 25 गते ऐतिहासिक दिन हुँदैछ,
होइन। आजको दिनले त्यो एउटा शुभारम्भ गरोस्, सबैमा सद्बुद्धि आओस् होइन।
के हुन्छ तपाईँको अनुमान के छ? अब आज गृह मन्त्रालयले दसौँ हजार चाहिँ उपस्थित हुने भनेर सूचना निकाल्यो,
मेरो अनुमानमा के छ, भने होइन आज त त्यति आज त फेरि म त्यति उत्तेजित कुरा गर्न चाहदिनँ होइन। आज चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ एउटा चाहिँ दरिलो चाहिँ नेपालमा नेपालका जनताहरूले अहिलेको चाहिँ यिनीहरूले उत्कृष्ट भनेको, संसारभरिको उत्कृष्ट भनिएको व्यवस्था रद्दीको टोकरीमा गइसक्यो। यिनीहरूको व्यवस्था यिनीहरूको कारणले होइन।
गइसक्यो, गणतन्त्र असफल भयो।
केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, यो मिडिया विधेयक, संसदमा चाहिँ प्रेस पत्रकारहरूलाई चाहिँ पास खारेज गरेको कुरा, अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ यस्तो चाहिँ लगाम लाउने कुरा, यी सबै चाहिँ छोटे चन्द्र भण्डारीले भने जस्तै छोटे राजाहरू, हजारौँ मान्छे राजा बन्न खोज्दाखेरि देशमा गणतन्त्र यति सुन्दर व्यवस्थालाई यिनीहरूले चाहिँ यत्रो अपमानित गरे, रद्दीको टोकरीमा फ्याले। यसको कारण भनेकै अहिलेका दलहरू हुन्, अहिलेका काङ्ग्रेस, एमाले, माओवादी हुन्।
तर काङ्ग्रेस एमाले माओवादीका शीर्ष दलका शीर्ष नेताहरूको छलफल भइसक्यो, एक ठाउँमा आउने गणतन्त्र रक्षाको लागि।
शीर्ष नेता
अब
हिजो आइसकेका थिए त चाहिँ राजावादीहरू सबै एक ठाउँमा थिए। 63 सालमा गयो राज संस्था, सेना थियो, सबै राजावादी थिए, गयो पञ्च गयो भनेपछि कोही एक ठाउँमा हुँदैमा रहने पनि होइन होइन।
सबै राजावादी थिए नि जनता।
अहिले फेरि राजा हाम्रो
तर हेर्नुहोस् त शक्तिशाली छ नि त होइन, ओली देउबा प्रचण्ड भनेको
कसरी हिजो शक्तिशाली थिएन, हिजो चाहिँ सेना राजाको थियो, पञ्चायत राजाका थियो, काङ्ग्रेस संवैधानिक राज संस्था स्वीकार थियो, एमाले संवैधानिक राज संस्था स्वीकारेको थियो, माओवादीका चाहिँ प्रचण्ड लगायत चाहिँ एक थरी नेताहरू चाहिँ राजासँग चाहिँ राजालाई निरन्तर राखेर आफ्नो शासन व्यवस्था ल्याउने बनाएको थिए। त्यस्तो अवस्थामा त चाहिँ राज संस्था चाहिँ गयो भने अहिले त अत्यन्तै कमजोर बनेको छ होला। काङ्ग्रेसमा 10 लाख कार्यकर्ता होलान्, एमालेमा 8-10 लाख कार्यकर्ता होलान्, माओवादीमा 5-7 लाख कार्यकर्ता होलान्, अरूतिर पनि कार्यकर्ता होलान्, तर आज मनोविज्ञानका हिसाबले यो व्यवस्था कमजोर बनिसकेको छ। यसको विकल्पको निकास भनेको नेपालमा सनातन हिन्दू राष्ट्र, नेपालमा सनातन हिन्दू राष्ट्र जुन 62 सालमा जो विदेशीको इसारामा नेपालमा चाहिँ जो गलत एजेन्डाहरू छिराइयो त्यसको विरुद्धमा चाहिँ आजको जो हेर्नु सामान्य हो नि त।
आज धक्का लाग्छ।
आज हाम्रो तपाईँ हाम्रो छोराछोरी काका भतिजहरू पनि अस्ट्रेलिया जाँदा हामी 40-50 जना पुऱ्याउन जान्छौँ, अमेरिकाबाट आउँदा नि हामी 40-50 जना लिन जान्छौँ, तर राजा चाहिँ फर्किँदाखेरि लाखौँ मान्छे आउने, कर्फ्यू लाउन पर्ने, प्रधानमन्त्री तर्सिन पर्ने, पूर्व प्रधानमन्त्री तर्सिन पर्ने भनेपछि त व्यवस्थामाथि गम्भीर सङ्कट छ। यो मेरो गम्भीर खुलासा हो। पार्टीभित्र शेखर कोइरालाले म चाहिँ पूर्व राजा भन्दिनँ भन्नुभयो, यहाँ मान्छेले पूर्व राजा भन्छ क्या। आज एउटा मन्त्री भइसकेका मान्छे चाहिँ जिन्दगीभरि मन्त्री भइरहने होइन।
नारायण बिजुक्छेले भन्नुभयो, हेर्नुहोस् न,
नारायण बाजी बेसीको चाहिँ नि 5-6 वर्ष अगाडिको हो रे यो, अनि भन्नुभएको छ, हेडमास्टर चाहिन्छ भन्नुभएको छ होइन।
जे भए पनि उहाँले बोल्नु भएको नि
पूर्व राजा भनेको छ मान्छेले। एउटा सांसद भइसकेका मान्छे सधैँभरि माननीय भइरहने, मन्त्री भएका मान्छे अब जमाना कहिले मन्त्री भएको मान्छे मन्त्रीज्यू भइरहने, हेर्नुहोस् है, शिक्षक मान्छे शिक्षक भइरहने होइन।
मन्त्रीज्यू भइरहनु।
अब पूर्व राजा भनेका छन्, हेपेका छन्, कसैले के भनेका छन्, कसैले हत्यारा भनेर आरोप लगाएका छन्, यस्ता बकवास भनिस।
तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो नेपालमा एउटा ज्ञानेन्द्र सत्ता छ भनेर।
एउटा ज्ञानेन्द्रको सत्ता छ, एउटा प्रचण्डको सत्ता छ, मैले भनिसकेको थिएँ।
हो,
अनि पूर्व राजालाई पनि चाहिँ हत्याको आरोप लाउने, यो अनावश्यक कुरातिर लाएर अहिले फेसबुकमा अहिले साथीहरू लेखिरहेछन् के, यो अनावश्यक कुरा हो होइन।
यो बिचमा पारसको भिडियोहरू भाइरल भइरहेका छन् नि यतिखेर।
यस्तो छ, पारसको त राम्रो भिडियो पनि त भाइरल भएको छ नि त। यो गुरुकुल थिए, स्कुल भए, हामी आफ्नो पद्धतिमा फर्क्यौँ, हामी मौलिकतिर फर्क्यौँ, राम्रो कुरा ल्याउँ नि त।
हो,
त्यसपछि त प्रचण्डले भनेका 5000 मान्छेको म जिम्मा लिन्छु भन्नुभएको छ, त्यसो त्यही कुरालाई सम्झेर प्रचण्डलाई जेल हाल्ने, केपी ओलीलाई चाहिँ उहाँले भनेका कुराहरूलाई सम्झेर जेल हाल्ने, शेरबहादुरलाई त्यो भनेको कुरा जेल हाल्ने भनेपछि गगन थापाले के के भन्नुभएको थियो, कसले के के भन्यो भन्ने कुरातिर नजाउँ। अब
अब ठ्याक्कै अब यो गम्भीर परिस्थितिमा गम्भीर मोडमा छ देश भनेर भन्नुभयो, सबैले यही भनिरहेका छन्, विश्लेषकहरूको पनि भनाइ यही छ, सेनाले बोलिसक्यो होइन।
गम्भीर गम्भीर एकदम देश गम्भीर मोडमा छ एकदम बोलिसक्यो, हामी जनताको पक्षमा लाग्छौँ।
अब कस्तो किसिमको स्थिति आउला, जस्तो नजरबन्द गर्ने सम्मको तयारी भनिन्छ। अब आज धेरै होइन जुन किसिमले आज जनसहभागिता हुन्छ त्यसलाई लिएर कतिपय ठाउँमा चाहिँ निषेधाज्ञा जारी गर्ने हो कि भन्ने छलफल चलेका कुराहरू छन् होइन।
अब त्यतातिर लाग्यो भने त त्यो मूर्खता हुन्छ अनि यस्तो छ, अवश्य यस्तो छ, जस्तो जस्तो
र यो बिचमा चाहिँ स्थिति भड्किन गयो भने अब सेनाको भूमिका के रहने?
जस्तो दुई एकदम गम्भीर कुरा छ कि होइन, गम्भीर गम्भीर कुरा छ कि। जस्तो नेपालको सेनाको बारेमा हामीले धेरै धेरै सेनाभित्रका एकदम टपमोस्ट जर्नलहरू छन् त्यहाँ। अहिलेको सेनापति पनि अत्यन्तै चाहिँ भद्र, नेपालको माटोप्रति अत्यन्तै समर्पित देशभक्त हुनुहुन्छ भन्ने हामीले बाहिरबाट सुनेका छौँ। अहिलेका दलहरूले के भुल नगरून् भने म एउटा चेतावनी दलहरूलाई के दिन चाहन्छु भने, हिजो 62-63 सालमा राजाका मान्छेहरूले ओडादेखि तलसम्म महाराजधिराज सबै ठिक छ, महाराजधिराज सबै ठिक छ भनेर जसरी चाहिँ केन्द्रमा रिपोर्टिङ गर्थे, दरबारलाई रिपोर्टिङ गर्थे, त्यसै गरी अहिले ओलीको बालकोट दरबारमा पनि महाराजधिराज ठिक छ, ओली महाराजधिराज ठिक छ, प्रचण्ड महाराजधिराज सबै ठिक छ, देउबा महाराजधिराज ठिक छ भनेर चाहिँ यी तलका चाहिँ साना छोटे राजाहरूले सबै ठिकठाक छ हजुर युवा रोजगार पाछन्, सबै राम्रो छ भनेर चाहिँ यिनीहरूले त्यो प्रकारको चाहिँ कुचेष्टा नगरून्।
हो,
देशमा असन्तुष्टि व्यापक बढेको छ। मैले अघि नै भने भट्टी पसलदेखि शीतल निवाससम्म यो राजाको बारेमा, अहिलेको व्यवस्थाको असफलताको बारेमा चर्चा चुलिएको छ। यो असन्तुष्टिलाई जसरी अहिलेसम्म चाहिँ अनियन्त्रित अस्थिरतातिर, यो नियन्त्रित अस्थिरता त नेपालको खेलो नै हो, त्यो विदेशीहरूले चाहने यो विषयलाई चाहिँ अनियन्त्रित अस्थिरतातिर लाने होइन। संवादको बाटोबाट, छलफलको बाटोबाट उत्तेजित नभइकन, कोही पनि उत्तेजित नभइकन, चाहे पूर्व राजा, चाहे चाहिँ राजेन्द्र लिङ्गदेल, चाहे ज्ञानेन्द्र शाही, हामी जनता, तपाईँ हामी कोही पनि उत्तेजित नभइकन र निराश नभइकन एउटा निकास निकालौँ। संसारभरि नै आज डोनाल्ड ट्रम्पले पनि make America great again, मोदीले पनि make India great again, Xi जिनपिङले पनि make in China great again भने जस्तै मेक नेपाल ग्रेट अगेन, यो फेरि विश्वको मानचित्रमा नेपाललाई फेरि पुरानो विरासतमा फर्काउनको निमित्त हामी सबै नागरिकहरू मिलेर लागौँ।
China.
अब जीवन विराट शाह वंशको चाहिँ एउटा उत्तराधिकारीको हैसियतले चाहिँ राजाले पनि संयमित भएर आफ्ना कदमहरू चाल्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
अब यो बिचमा चाहिँ अब दलहरूले यो नजरबन्द गर्ने अथवा निषेधित क्षेत्र गर्ने, भड्काउने, अब सम्झौता नगर्ने भन्ने किसिमले चेतावनी दिइराख्दाखेरि चाहिँ कतिपयले चाहिँ अब यस्तै हो भने चाहिँ अहिले संवैधानिक राज संस्थाको कुरा एउटा उठेको थियो भने अब निर्दलीय व्यवस्था पनि आउन सक्छ है भन्ने के विश्लेषण आउन थाल्यो नि।
के त्यस्ता होइन, त्यो जस्तो जस्तो त्यो जस्तै मान्छेले विश्लेषण गरे जस्तो त संसारमा केही पनि हुँदैन।
हुँदैन।
जस्तो भने अमेरिकामा नि चुनावमा चाहिँ कमला हेरिसले जित्छ भन्ने पोल एक्जिट थियो, विश्लेषण गरे जस्तो केही पनि हुँदैन होइन। तर के हो भने यदि दलहरूले आफूले गरेको गल्तीलाई चाहिँ करेक्सनतिर गएनन्, यसै आफ्नो दममा देखाइरहे, यस्तै चाहिँ खुट्टी हेर्दै होइन निषेधको राजनीति गरे, खुट्टी हेर्दै चाल पाइयो भनेर प्रधानमन्त्रीजी जस्तो मान्छेले त्यस्तो अपरिपक्व कुराहरू बोल्न थाल्यो भने देशले गम्भीर चाहिँ स्थिति लिन्छ, त्यो मुठभेडको स्थितितिर जान सक्छ।
निषेधको राजनीतिलाई अगाडि बढायो,
त्यो मुठभेडको स्थितितिर चाहिँ नजानका निमित्त सबै
त्यो मुठभेडको स्थितिमा गयो भने सेना अगाडि आउन सक्छ होइन त?
होइन, त्यो त धेरै कुरा हुन सक्छ नि, धेरै कुरा हुन सक्छ नि त। त्यो त सबै कुरा हामी नखोलौँ। अहिले धेरै अब साथीहरू छन् है, सेना होइन, सेना त चाहिँ नेपालको अहिले सबैभन्दा नेपालमा चाहिँ निर्विवादित भनेको देशको रक्षक भनेको सेना हो।
सेनाको भूमिका यतिखेर के त?
सेनाले धेरै कुरा विचार गर्नुपर्छ। हामी फेरि समुद्रको एउटा टापुमा छैनौँ, छुट्टै एउटा समुद्रको टापुमा भएको भए सेनाले लिने चलाउने चाहिँ बुझाउने भन्ने हुन सक्थ्यो। तर चाहिँ नेपाल हामी चाहिँ फेरि ठुलो देशको दुईवटा एक चाहिँ 100 करोड जनसङ्ख्या दुइटै देशको चाहिँ हात बिचमा छौँ। यहाँको सेनाको चाहिँ स्थितिले गर्दा उत्तरतिर पनि प्रभाव पर्छ, दक्षिणतिर पनि प्रभाव पर्छ, असन्तुष्टि त चिनतिर पनि छ नि त, भारततिर पनि छ। भनेपछि नेपालको सेनाले धेरै कुरा विचार पुऱ्याएर गर्नुपर्छ। मलाई लाग्छ अशोक सिग्देलज्यू अहिलेको सेनापति, सेनाका जनरलहरू यो विषयमा अत्यन्तै परिपक्व भएर परिस्थिति, ठोस परिस्थितिको ठोस विश्लेषण भन्छन् कम्युनिस्टहरूले, त्यो विश्लेषण गरेर सेना अगाडि बढ्छ भन्ने मलाई आशा छ।
आज हेर्नुहोस् न, हजारौँ सुरक्षाकर्मीहरू परिचालित छन् बाटोभरि।
छन् नि त लाखौँ छ, किन लाखौँ मान्छे सडकमा आउने कुरा छ, मान्छे आइरहेछन्, सारा मान्छे आज काङ्ग्रेस एमाले माओवादीहरू पनि राजालाई जाने भनेका छन्, सारा जान्छन् नि मान्छे हेर्न, एउटा केपी ओलीलाई हेर्न मान्छे आइरहेछन्। त्यस्तो हल्का बोल्ने, त्यस्तो चुच्चप बोल्ने प्रधानमन्त्रीले आउँछ नि, राजालाई हेर्न मान्छेहरू हजारौँ मान्छे आउने, welcome गर्ने, त्यस्तो कुरामा किन अत्तालिन पर्यो? सरकारका मान्छेहरू अत्तालिन परेन। संवादको बाटोबाट त 5 बजे सम्झौता के गरेको हो? जाँड खाएर सम्झौता गरिएको थिएन, भाङ खाएर सम्झौता गरिएको थिएन। यदि दिमाग थियो र त्यो सधैँ मनले सम्झौता गरिएको थियो भने त्यो सम्झौतामा टेकेर देशको चाहिँ एउटा अग्रगामी प्रगतिशील निकासका निमित्त सबैजना अगाडि बढ्नलाई पशुपतिनाथले कल्याण गरून्, मैले यही कामना गर्न चाहन्छु।
हुन्छ, अन्तिममा अब जुन किसिमले पछिल्लो समय नेपालमा जसरी राजनीतिक घटनाक्रम विकसित भइरहेको छ, छिमेकी मुलुक भारतको कुराकानी गरौँ चाहे चिनको कुराकानी गरौँ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त नेपालकै नाम लिएर फ्रड भनिदिइसक्नुभयो होइन।
भनिसके फ्रड
भारतले अब हेर्नुहोस् 8 महिनादेखि प्रधानमन्त्रीलाई निम्तो दिएको अवस्था छैन।
बिचरा रुँदै कराउँदै नि प्रधानमन्त्री त हेर्नुहोस् त,
चिनले हेर्नुहोस् लामो समयदेखि चाहिँ तातोपानी नाका खोलेको छैन।
होइन।
एक किसिमले राजनीतिक नाकाबन्दी छ नेपालमा।
देश त हामी बाहिर हामीले भनेका छैनौँ, भित्रभित्रै क्यान्सर हुन्छ नि, दोस्रो तेस्रो स्टेजमा पुगिसकेको छ। यो आज तपाईँको छोटो समयमा धेरै कुरा गर्न पाइएन। कर्मचारी तन्त्रभित्र यति असन्तुष्टि छ, प्रधानमन्त्री जस्तो मान्छेले शिक्षकलाई चाहिँ तपाईँले गर्दा यति प्रतिशत फेल भयो भनेर चाहिँ सार्वजनिक बोल्दै हिँड्नुहुन्छ। शिक्षकहरूलाई हेर्नुहोस् त, त्यस्तो अभिव्यक्ति दिने हो, उहाँले आफ्नो 28% आउँछ। शिक्षकहरूले आज चाहिँ जुन एनजी प्राइभेट स्कुलहरूको प्रभावमा रहेर, कसको प्रभावमा रहेर चाहिँ एनजी लिएर चाहिँ विद्यार्थीहरू फेल भइरहेछन्, त्यो हिजोको एउटा क्रम नीतिगत हिसाबले विद्यार्थीहरू फेल भइरहेछन्, शिक्षकहरूलाई गाली गर्नुहुन्छ। ब्युरो हिजो शिक्षकहरू हजारौँ शिक्षकहरू सडकमा आए, कर्मचारीभित्र चाहिँ आज सिंहदरबारमा कर्मचारीलाई गाली गर्ने, गाउँ गाउँमा शिक्षकलाई गाली गर्ने, यस्तो प्रकारको चाहिँ मनगढन्ते राजनीति चाहिँ अगाडि बढेको हुनाले देश आर्थिक हिसाबले ग्रे लिस्टमा छ, कूटनीतिक हिसाबले तपाईँले भने जस्तो भारतले पनि पत्याएको छैन, चिनले पनि पत्याएको छैन, अमेरिकाले चाहिँ सार्वजनिक बेइज्जत गरिसक्यो। यस्तो स्थितिमा भएको देश भएको हुनाले देशले एउटा निकास खोजेको कुरा सत्य हो। त्यो निकास चाहिँ प्रगतिशील तरिकाले हिजो राजेन्द्र लिङ्गदेलजीले भन्नुभएको छ, पछाडि मुलुक फर्किन्न, नवीन समझदारी गरेर सबै देशभक्त र राष्ट्रवादी मान्छेहरू मिलेर नेपाल अब कसैले दाना चाहिँ आशीर्वाद दिएर बनाउने होइन, कसैको दाना पानी खाएर होइन, आफ्नै धरती एउटा पाखा पखेराबाट सुन फलाएर देश अगाडि बढाउने कुरामा हामी सबै अगाडि बढाउँ, म यो शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हुन्छ, अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा सबै नेपालीहरू संयमित भएर अगाडि बढौँ, सबै चाहिँ हामी चाहिँ उत्तेजनामा आएर आवेशमा आएर भन्दा पनि सबै संयम भएर पशुपतिनाथले सबैलाई चाहिँ कल्याण गरून्, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।